सुन्तली चाहिँ को हुनुहुन्छ खास?
भन्दै भन्दिनँ, हुँदै हुँदैन। अहिले नवराज अधिकारीले मलाई लौरो लिएर खेद्नुहुन्छ।
समय भन्दा नि आज बताइदिनुहोस् नढाडिकन, जनताले चाहिसक्यो।
आज अहिलेसम्म होइन, अहिले नै मैले सुन्तली पो यो हो भने त एउटा रहस्य खोलिदिन्छु।
अब यो अन्तर्वार्ता हेर्दा जनताले चाहन्छन् है।
बिर्तामोडमा एउटा घटना घटेको थियो,
सिरियलमा यदि शिक्षक चाहिएको ठाउँमा ओरिजिनल शिक्षकै ल्याउनुहुन्छ, हत्यारा चाहिएको ठाउँमा जेलबाट भगाएर भयो भने हत्यारा ल्याउनुहुन्छ।
ल्याउँछु, त्यो सुरज पराजुलले ल्याउनुहुन्छ। धेरैजना लिएर, धेरैजनाको कथालाई लिएर मेरो प्रयास पनि त्यही हो, हराएका वर्षहरू जस्तै हो।
यसो भन्दै गर्दा फेरि त्यस्तै खालको त्यही विषय त होइन नि। पासङ हुनुहुँदो रहेछ उहाँ दाइ होइन, छाता ओढाएर बसिराख्नु भएको छ। अब उहाँलाई चाहिँ पारिश्रमिक दिनुभयो कि भएन? अब लामो समय भइसक्यो छाता ओढाइराख्नु भएको छ उहाँले।
पारिश्रमिक पाउनु भयो, अहिले चिया खुवाउनुहुन्छ मलाई, चिया खुवाउनुहुन्छ। छाता ओढाए बाबत उहाँको अनुहार देखिरहेछ, त्यही हो।
तर क्यामेरामा आएको छ कि छैन? यति मात्रै कि पनि छ नि त, यति मात्रै छ नि त फेरि।
ए हो र, ए घाटा भयो नि त पासाङलाई।
होइन, घाटा भएछ नि त उहाँलाई।
सरहरूले अघि नै भन्नु पर्ने, बस्दैन होइन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि चर्चित व्यक्तित्व हुनुहुन्छ शङ्कर अधिकारी घायल, जो डाइरेक्टर पनि हुनुहुन्छ। चलचित्र क्षेत्रमा उहाँले आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। उहाँ गीतकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर? के छ खबर हिजो?
ए मजाको सन्चै छु।
यो सुन्तलीको पोइ भनेको चाहिँ खास यो शीर्षक तपाईँहरूले कहाँबाट पाउनुभयो? कतैबाट यो सापटी लिनुभयो कि के हो खास?
सापटी लिएको होइन, नवराज अधिकारी र म हामी उहाँकै 93 38 नम्बरको स्कुटीमा चढेर जाँदै थियौँ। जाँदा जाँदै एउटा सिरियल गर्ने कुरा योजना बन्दै गयो स्कुटीमै। जब हामी मूलपानी चोर कटेर अगाडि उकालो लागिसकेपछि स्कुटीमै तयार भएको ती सोचिएको नाम हो, अर्कोबाट प्रभावित भएर होइन।
सुन्तलीको पोइ यो एउटा क्याची छ क्या नाम।
सुन्तलीको, हजुर,
यो सुन्तली चाहिँ को हुनुहुन्छ खास यसमा?
सुन्तली भन्ने क्यारेक्टर चाहिँ मेनका माझीले निभाउँदै हुनुहुन्छ। यसमा सुन्तली, चमेली, साने, बिरे, हर्के, गाउँले परिवेशको स्टोरीलाई सहरसँग लिङ्क गरिएको छ। गाउँको पनि कथा छ, सहरको पनि कथा छ। सुन्तलीको पोइ भन्ने बित्तिकै झट्ट सुन्दाखेरि अलिक कस्तो कस्तो पनि लाग्न सक्छ मान्छेहरूलाई, तर मेरो उद्देश्य र मेरो इन्टायर टिमको उद्देश्य चाहिँ पहिले जुन तितो सत्य जसरी आउँथ्यो त्यसरी नै प्रस्तुत भएर प्रत्येक हप्ता घटेको घटनालाई हामी पर्दामा ल्याउने कोसिस हो हाम्रो।
ओके, सुन्तली भनेको त मेनुका माझी हुनुभयो, पोइ चाहिँ को हुनुहुन्छ खास?
हजुर, त्यो समयले बताउँछ।
समय भन्दा नि आज बताइदिनुहोस् नढाडिकन, जनताले चाहिसक्यो।
आज अहिलेसम्म होइन, अहिले नै मैले सुन्तलीको पोइ यो हो भने त दर्शकहरूले के हेर्नुहुन्छ भन्दै भन्दिनँ।
अब यो अन्तर्वार्ता हेर्दा जनताले चाहन्छन् है। यानि सिरियलको लागि राख्नुभयो त्यो।
सिरियलको सिचुएसनले सुन्तलीको पोइ आफै बन्दै जान्छन्, आफै हराउँदै जान्छन्।
मलाई त लाग्छ तपाईँ नै हुनुहुन्छ कि अन्तिममा गएर एन्डिङ आफैले गर्नुभयो कि जस्तो पनि लाग्दैछ है। किन भन्दा यो अर्थले मैले भन्दैछु, पहिला पहिला पनि तपाईँले कुनै कुनै सिनेमामा भिलेनको क्यारेक्टर गर्दै गर्दा अगाडि सस्पेन्स र पछाडि गएर खुलेर जाँदाखेरि तपाईँ देखिनु भएको छ कि
अब सुन्तलीको पोइ मेन विषयवस्तु मैले उठाएको हो, यसको निर्देशक मै, कथाकार मै, अनि लेखक मै भएको हुनाले सुन्तलीको पोइ एउटा डाइरेक्टर टिम क्याप्टन हो। ऊ त टिम क्याप्टन भएपछि स्वत भयो नि।
यो कस्तो खालको परिवेशमा बनेको सिरियल हो?
मैले अघि पनि भने तितो सत्य पऱ्यो, यसमा कमेडी मात्रै छैन, यसमा हास्य व्यङ्ग्य दुइटै छ।
यानि कमेडी बेसमा, लभ स्टोरी बेसमा, हास्य व्यङ्ग्य,
अहिलेसम्म कि हास्य मात्रै आएको छ कि सामाजिक श्रृङ्खलाहरू मात्रै आएको छ। यो चाहिँ फुल सिडी भन्छौँ नि, कम्प्याक्ट डिस्क, फुल प्याकेज छ।
यसमा के फुल प्याकेज छ त दर्शकलाई? सेन्टिमेन्टलहरू त्यो जुन हुन्छ नि
रोना धोना पनि छ, तपाईँले अघि सुटिङमा पनि देख्नुभयो, तपाईँले सायद कभरेज पनि गर्नुभयो होला। यसमा रोना धोना पनि छ, हास्य पनि छ, व्यङ्ग्य पनि छ, समाज पनि छ। मुख्य विषय उठाउन खोजेँ मैले जातीयताको आडमा जुन अहिले द्वन्द्व भइरहेछ नि, त्यो जातीयताको आडलाई पनि म उठाउने प्रयासमा लागिरहेको छु।
द्वन्द्व भनेपछि के अहिले समाजमा घटेका विसङ्गति जुन छ नि त्यसलाई पनि तपाईँले उठान गर्नुभएको छ यसमा।
हरूलाई हो उठान गर्दैछु। जस्तो कि अब यो अहिले म एउटा रहस्य खोलिदिन्छु। बिर्तामोडमा एउटा घटना घटेको थियो कि आफ्नै छोरीले आमालाई कन्यादान दिएर पठाएको थियो, आफ्नै छोरीले।
हो,
र अर्को घटना घटेको थियो कि 25 वर्षको युवक 50,
त्यसलाई त घटना भनेर त्यसलाई त्यसरी व्याख्या नगरौँ न, त्यो त एउटा राम्रो पक्ष पनि थियो नि।
त्यही पक्ष मैले भने नि, यी सबल पक्षहरूलाई म पर्दामा उतार्छु, किनकि यो सिरियलहरूको माझमा, यो भिडमा सुन्तलीको अलग पहिचान बनाउनलाई जरुरी छ। किनभने त्यो भिडमा म पनि हराउँछु नि, मैले केही नयाँ दिनै पर्छ।
जस्तो अहिले सिरियलहरूको यति बाढी आइरहेछ क्या, यो अर्थले मैले भन्दैछु, रोना धोना धेरै जसो आइरहेको छ।
हजुर आइरहेको छ।
यो सिरियलहरूको बाढीमा तपाईँको सिरियल चाहिँ किन हेर्न जाने भनेर दर्शकले भन्न सक्छन् है, यसलाई पनि प्रश्न आउनुहोस् एकचोटि।
जसले हेर्नुहुन्छ उहाँले आफैले फिल गर्नुहुन्छ, म ती प्रस्तुत हुँदैछु भन्ने कुरा हेर्ने दर्शकलाई फिल हुन्छ। त्यो चिज लिएर आउँदैछु म। यहाँ हास्य पनि छ, व्यङ्ग्य पनि छ, हाँसो पनि छ, रोदन पनि छ, आँसु पनि छ, पीडा पनि छ, सबै सम्मिश्रण छ यसमा।
शङ्कर अधिकारी घायलको चाहिँ डाइरेक्सनमा बनेको त्यस्ता केही सिरियल होस् अथवा सिनेमा होस्, त्यसमा ग्ल्यामर छुट्टै प्रकारका हुन्छन् रे क्या,
हुन्थे, हुन्छन् होइन, हुन्थे,
अहिले पनि हुन्छन् भनौँ कि के भनौँ,
अहिले हुन्छन्, हुँदै हुँदैन। अहिले नवराज अधिकारीले मलाई लौरो लिएर खेल्नुहुन्छ।
यसमा चाहिँ कस्तो छ?
यसमा ग्ल्यामर होइन, यो एउटा सेक्सुअल हेरासमेन्ट भन्ने सुन्नुभयो होला। यस्ता प्रताडित भएका, पीडित भएका युवतीहरूको पनि कथा भोलि पर्सि गएर उठान गर्छु म। जसको हो
मेरो प्रश्नको उत्तर यो रहेन। जस्तो आगामी पहिला पहिला जसरी तपाईँले पृष्ठ त्यो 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 टाइपको तपाईँको हुन्छ नि, जस्तो रात की रानी होइन, जवानीका कथाहरू, रात परेपछि यो खालका शीर्षक भएको तपाईँको
त्यो त्यसैलाई जोडेको, मैले त्यसैलाई जोडेको। रात परेपछि त्यस्तो शीर्षक छ सुन्तलीको पोही भन्दाखेरि अब
होइन, यसमा अलिकति पृथक छ र पनि त्यो टाइपको जतिखेर तपाईँले त्यो बेलामा सर्ट मुभीहरू बनाउनुहुन्थ्यो नि, त्यो त्यस्तो खालको यसमा चाहिँ छ कि छैन भन्नु, टचअप छ कि छैन भन्नु खोजेको।
छैन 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 छैन, त्यो छैन, हुँदैन।
ए त्यो चाहिँ छैन त्यो।
तर सेक्सुअल हेरासमेन्टहरू भएका युवतीहरूको, जस्तो कि एसिड हानेको नमेटिने घाउ आएको थियो नि, त्यस्ता कन्सेप्टहरू चाहिँ आउँछन् भन्नु खोजेको।
तर त्यो खालके कन्टेन्ट त दर्शकले मन पराउनु भएन नि, देखियो नि त अस्ति नेपाली बजारमा
त्यो नमेटिने घाउ दर्शकले मन नपराउनु भएको कारण अर्कै छ नि त नि, नेताहरूलाई प्रस्तुत गरेर हो नि।
कसरी भन्नुहुन्छ, जो जो यहाँ सुन्नु न, जसले बोल्नु भएको छ देशको प्रधानमन्त्रीले अभिनय गरेको चलचित्र झन् त्यस्तो हुन्छ त,
रमित ढुङ्गाना त मेरै भान्जा हुनु, नेताहरूलाई बहिष्कार गरौँ भनेर त पुरै स्ट्याटसै लेखेको छ नि। नमेटिने घाउ नहेर्न जाउँ भनेर पुरै नारा नै चलेको छ नि। त्यो नेताहरू भएको कारण आएको थियो, आएको थियो, आएको थियो।
हामीले त देखेनौँ त्यस्तो कतै पनि। यसमा चाहिँ अब कलाकार को को हुनुहुन्छ तपाईँको खास भन्नुपर्दा?
मेरो मेजर आर्टिस्ट पुरुष पात्र दुईजना हुनुहुन्छ। फेरि यो के अरे दोष नलागोस्, नवराज अधिकारी, ईश्वरी अधिकारी र मेन पात्र उहाँ हुनुहुन्छ। महिला पात्रमा हुनुहुन्छ मेनुका माझी र सन्ध्या गौतम, र सपोर्टिङ आर्टिस्टमा हुनुहुन्छ चित्रप्रसाद गौतम, पासाङ, म यहाँ देखिराख्नु भएको छ, मलाई छाता उडाइराख्नु भएको छ, पासाङ तामाङ, अनि अरू अहिले अर्को नयाँ चिज मैले ल्याउँदैछु यसबाट। रियलमा डक्टर हुनुहुन्छ र उहाँ यसमा पनि डक्टर भएर प्रस्तुत हुँदै हुनुहुन्छ। नयाँ कन्सेप्ट आउँदैछ यसमा। एउटा डक्टरले गाउँमा गएर समाजसेवा गर्न जरुरी छ क्या।
भनेपछि यो अर्थले हेर्दै गर्दा यो सिरियलमा जस्तो डक्टर चाहिएको छ भने डक्टर ल्याउनु भएको छ नि त यसमा।
कोही अचानक कोही बिमारी भयो भने औषधि हाम्रो स्पोर्टमै हुन्छ,
जस्तो अब यो सिरियलमा यदि शिक्षक चाहिएको ठाउँमा ओरिजिनल शिक्षकै ल्याउनुहुन्छ, हत्यारा चाहिएको ठाउँमा जेलबाट भगाएर भयो भने हत्यारा ल्याउनुहुन्छ।
ल्याउँछु। त्यो सुरज पराजुलले ल्याउनुहुन्छ।
यो कन्सेप्ट तपाईँलाई यस्तो यो हुन्छ नि 420 टाइपको कन्सेप्ट कहाँबाट आउँछ कि दाइ तपाईँलाई?
होइन, यो चिज मैले अघि नै पनि भने, भिड, यो सिरियलहरूको भिडमा मैले आफूलाई अलग पहिचान गराउनै पर्छ। शङ्कर अधिकारी घायल डाइरेक्सनमा धेरै पछाडि फर्केको छ, मैले केही चिज दिनै पर्छ। मैले केही चिज दिनँ भने
यसमा नयाँ चाहिँ के छ त तपाईँको?
नयाँ चिज अब सुख दुःख हाँसो खुसी मिलन बिछोड त जहाँ पनि हुन्छ नि, नयाँ त के हुन्छ र? त्यही भित्रको आउने कथा नै हो, अलग त छैन। तर प्रस्तुतिकरण म बाध्य भएर हँसाउँछु क्या, मुख बङ्ग्याएर होइन।
यसमा गीतहरू पनि छ कि?
हजुर, गीत अब अहिले हाम्रो
गीतहरू पनि छ कि? किनकि अब शङ्कर अधिकारी घायलज्यूले नै बनाइसकेपछि त गीत त पक्कै पनि हुन्छ भन्ने आम दर्शक श्रोतालाई लाग्न सक्छ है।
अब मेरो सोचाइ अर्कै छ। अब अहिले नै नभनौँ, भोलि पर्सि गीत आउने सम्भावना धेरै छ,
एक्सनको पार्टहरू, फाइटका दृश्य आइसक्यो।
आउँछन्। एक्सन आइसक्यो, एक्सन खिचिसक्यो हामीले।
ए फाइट डाइरेक्टर आफै गर्नुभयो, डाइरेक्सन आफै गर्नुभयो कि अरू कोही?
होइन, ईश्वरी गौतम, ए ईश्वरी अधिकारी र नवराज अधिकारी आफै आफैले फाइट गर्नुभएको।
ए भनेपछि क्यामेरा अन गरिदिनु भयो, ल तपाईँहरू जुझ्नुहोस् भनिदिनु भयो।
जुझ्नुहोस् भने गाउँले फाइट लाप्पा भनिन्छ नि।
ए गाउँले फाइट। अब यसमा कलाकारहरू सबैको समग्रमा भन्नुपर्दा को को हुनुहुन्छ अलिकति त्यो पनि खुलाइदिनुहोस्।
अब सबैजना भन्दा पनि मेजर आर्टिस्टहरू मैले भनिहालेँ, ईश्वरी अधिकारी, नवराज अधिकारी, सन्ध्या गौतम, मेनुका माझी, पासाङ तामाङ, चित्रप्रसाद गौतम, अहिले हामी यतिमा, अनि हाम्रो एकजना छिमेकी हुनुहुन्छ बाबुराम भडेल, यतिलाई चाहिँ मेजर लिएर जाँदैछु। यसलाई एकछिन काट्न मिल्छ भने एकजनाको नाम सोधिहाल्छु म, नाम बिर्सेर नभनेको मैले।
हुन्छ, सोध्नु न, कसलाई सोध्नु छ?
सन्ध्याको मम्मीको नाम के?
सुनिता।
सुनिता गौतम हुनुहुन्छ। र सुनिता गौतम जसले जो प्रस्तुत हुँदै हुनुहुन्छ यहाँ, उहाँको एज 40 देखि 50कोमा छ भनेदेखि उहाँलाई माया गर्ने युवाको उमेर चाहिँ 20 देखि 25 भित्र छ।
ए भनेपछि यो के अरे छोरी मान्छेको उमेर चाहिँ धेरै हाई, 40 इयर्स भनौँ होइन, बिट्विन 40 र 50को बिट्विन
40 र 50को बिचमा छ। र माया गर्ने केटाको चाहिँ 20 र 25को बिचमा छ।
20 इयर्स। यो अर्थले हेर्दै गर्दा मैले सामाजिक सञ्जालमा कता नाम नलिउँ होइन, त्यस्तै लाग्यो मलाई।
अहिले समाचार आएको थियो, हो त्यो समाचारलाई मैले इस्यु बनाएको।
मैले बुझिसकेँ, नाम नलिउँ। अब जस्तो छ नि, यो चाहिँ सिरियल कहाँबाट हेर्न पाइने हो, कहिले हेर्न पाइने हो, यो पनि बताइदिनुहोस्।
हाम्रो टार्गेट ओएसआर डिजिटल हो, ओएसआर डिजिटल, ओएसआर मुभिज या हाम्रो आफ्नै च्यानल छ मणिलिङ्गेश्वर फिल्म्स, यो तिनवटाबाट कहीँबाट आउँछ
जस तिनवटा मध्येबाट आउँछ।
आउँछ आउँछ।
अब एउटा कुरो मैले के सोध्न चाहेको भने तपाईँलाई, पछिल्लो लामो समयपछि तपाईँले सिरियलहरू बनाउँदै हुनुहुन्छ कि के को कारणले फेरि कमब्याक गर्दै हुनुहुन्छ?
हजुर हजुर, के को कारणले भन्दा पनि नेप्टिजम नलागोस्, मैले अघि नै भने। नवराज अधिकारी, ईश्वरी अधिकारी, नवराज भाइ मसित दुईवटा, एउटा भजनमा एउटा देशले माग्दैन आफैले दिनुपर्छ भिडियोमा खेल्नु भएको थियो। अचानक मलाई फोन आयो नवराज अधिकारीको, दाइ कहाँ हो भनेर। म घरमै छु भने, दाइ भेट्नु पऱ्यो भन्नुभयो नवराज भाइले। अनि भेट्यौँ, हाम्रो एउटा प्रोग्राम थियो, नाम अर्कालाई किन पब्लिसिटी गर्नु, त्यो एउटा प्रोग्राममा गयौँ हामी। त्यहाँबाट आइसकेपछि सिरियल उहाँहरूले एउटा सिरियल 10 भाग खिच्नु भएको रहेछ माइती घर। कुरा चाहिँ माइती घरको गीत लेख्नेबाट सुरु भएको। माइती घरको गीत लेख्यौँ, नित्या शिवले गाउनुभयो, विकास चौधरीले कम्पोज गर्नुभयो। बनाइसकेपछि दाइ यो त स्याड छ, रोना धोना छ, अलिकति नयाँ केही दिउँ न त सकिन्छ भनेपछि अनि मैले किन नसक्नु, एउटा नयाँ विषयवस्तु छ मसित, गर्ने भए मिलेर गरौँ भनेर नवराज अधिकारी, म र ईश्वरी अधिकारी मिलेर यो एउटा ताना बाना बुनिसकेपछि जन्मेको सुन्तलीको पोइ।
ए त्यसरी चाहिँ सुन्तलीको पोइ जन्मिएको। यसमा प्रड्युसर चाहिँ को हुनुहुन्छ,
प्रड्युसर तिनजना छौँ हामी, शङ्कर अधिकारी घायल, नवराज अधिकारी र ईश्वरी अधिकारी।
को को हुनुहुन्छ? डाइरेक्टर
निर्देशक चाहिँ शङ्कर अधिकारी घायल। म चाहिँ बिना पैसाको प्रड्युसर के भनिदिइहालेको होइन, नवराज अधिकारी र ईश्वरी अधिकारी हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ। यसमा क्यामराम्यान कसले गर्दै हुनुहुन्छ? डाइरेक्ट क्यामेरा छायाङ्कन।
यसमा क्यामेरा हाम्रो छायाङ्कन सन्तोष बराजुली र के अरे मेकअपमा श्रृङ्गारमा हुनुहुन्छ मदन नेउपाने, जो धेरै ठुल्ठुलो बिग ब्यानरहरूमा काम गरिरहेको। मेरो टिम अब म भइनँ भने मेरो छायाङ्कन रोकिँदैन, मेरो टिमले अहिले छायाङ्कन गरिरहेको छ।
कस्तो एउटा कुरो मैले के सोध्न चाहेको भने, जस्तो सिरियल भनौँ अथवा सिनेमा भनौँ, जति अहिले पछिल्लो समयमा जुन पपुल्यारिटी उहाँहरूले चाहिँ लिन सकिरहेको छैनन् कि अहिले एउटा साधारण वृत्तचित्र होइन, एउटा हराएका वर्षहरू, हराएका वर्षहरू यस्तो खालके वृत्तचित्रले चाहिँ सिनेमाहरूलाई पनि ढालिरहेको अवस्था छ नि।
प्रकाशको प्रकाशको
यस्तो खालके जुन भिडियो छ, उहाँको जुन प्रेजेन्ट जुन देखाउने शैली छ होइन, त्यो त्यसको कारणले नै आम नेपालीहरूलाई रोआए क्या यसपालि।
मेरो पनि प्रयास त्यही हो। उहाँले प्रस्तुत हुनुभयो, सिङ्गल एकजनालाई लिएर प्रस्तुत हुनुभयो, म चाहिँ धेरैजना लिएर धेरैजनाको कथालाई लिएर मेरो प्रयास पनि त्यही हो, हराएका वर्षहरू जस्तै हो।
यसो भन्दै गर्दा फेरि त्यस्तै खालके त्यही विषय त होइन नि यो।
होइन, मेरो आफ्नै के कथा छ यहाँ।
यो विषयमा तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
जो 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 पात्र मैले अघि पनि भने, जो पात्र प्रस्तुत हुँदै हुनुहुन्छ उहाँकै आफ्नै कथाहरू छन् यहाँ। अघि तपाईँले देख्नुभयो कि देख्नु भएन, मैले सर्ट लिँदाखेरि रियल रोनुभयो कि आफ्नो स्टोरी, आफ्नो जिन्दगी सम्झेर मेरो पात्रले। म त्यो चिजहरू खिच्दैछु यहाँ।
भनेपछि यो तपाईँको सिरियलले अब नेपाली जनतालाई रुवाउनलाई रेडी छ,
रुवाउन मात्र होइन नि, हँसाउन पनि तयार छ, व्यङ्ग हान्न पनि तयार छ। म हँसाउँछु पनि, व्यङ्ग पनि हान्छु, रुवाउँछु पनि।
व्यङ्ग्य हान्न पनि।
आफू
तर एउटै सिरियलमा यति धेरै प्याकेज मिल्छ त?
किन नमिल, त्यही भएर त त्यो भिडबाट म अलगै छु भनेको कारणै यही हो नि। म हेर्दा हेर्दै रुवाउन पनि सक्छु, हेर्दा हेर्दै हँसाउन पनि सक्छु। त्यहीभित्र र जसले
यतिखेर पासाङ हुनुहुँदो रहेछ उहाँ दाइ होइन, छाता ओढाएर बसिराख्नु भएको छ। अब उहाँलाई चाहिँ पारिश्रमिक दिनुभयो कि भएन? अब लामो समय भइसक्यो छाता ओढाइराख्नु भएको छ उहाँले।
पारिश्रमिक पाउनुभयो, अहिले चिया खुवाउनुहुन्छ मलाई।
ए हुन्छ, पारिश्रमिक दिएर हामी बिदा पनि हुन चाहन्छौँ आजको यो भिडियोबाट।
पारिश्रमिक चाहिँ उहाँले अहिले मलाई चिया खुवाउनुहुन्छ। छाता ओढाए बाबत उहाँको अनुहार देखिरहेछ, त्यही हो।
तर क्यामेरामा आएको छ कि छैन? यति मात्रै कि पनि छ नि त, यति मात्रै छ नि त फेरि।
ए हो र? ए घाटा भयो नि त पासाङलाई।
घाटा त मलाई भयो नि त।
होइन, घाटा भएछ नि त मलाई।
सरहरूले अघि नै भन्नु पर्ने, यसो बस्दैन होइन।
जाँदा जाँदै म के भन्न चाहन्छु भने यो धारावाहिक श्रृङ्खलाहरूको भिडमा म पनि आउँदैछु मित्रहरू। शङ्कर अधिकारी घायललाई जुन उचाइ दिनुभएको छ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गारा घरि मुसु मुसु
ए एकछिन, यो गीत तपाईँले लेख्नु भएको थियो होइन? यो गीत चाहिँ पासाङ दाइलाई गाना गाउनु लाउनु त अब सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाना दाइले गाउनु पर्ने हुन्छ।
लगाउनु त
ल दाइलाई त्यतिकै क्या फ्रेममा उभिएर राख्ने हो त नि।
लगाउँ त लगाउँ त लगाउँ त।
ल
सिम्पल सिम्पल कान्छीको गाल डिम्पल
उहाँ ठेट नेपाली दिनुभयो।
ल तपाईँले डाइरेक्सन गरेर सिकाउनुहोस् तपाईँकै गीतमा।
यो त ठेट नेपालीको झाब्रे पो गयो त, मेरो गीतै बिगारिदियो उसले त।
बिग्रिँदैन, बिग्रिँदैन भन्दैमा कहाँ बिग्रिन्छ, सोच्यो भने जान
ल एकचोटि जानुहोस् न त फेरि।
किन
सक्छ।
ल खोइ डाइरेक्टर साहब, एक्सन कट भने खोइ त।
ल एकपल्ट फेरि गाउँ त।
सिम्पल सिम्पल कान्छीको गाला डिम्पल पर्ने गाला होइन।
हो, यसैलाई हाइलाइट गर्नु है।
ल ठिक छ, ल ठिक छ, ल हुन्छ हुन्छ।
ल जाँदा जाँदै म केही भन्न चाहन्छु मित्रहरू, जसरी गीतमा मलाई माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, घरि मुसु मुसु मुस्कुराएर मार्यो, फुल जस्ती रहेछौ तिमी मगमगाएर मार्यो, उनभित्र गुना फुल्ने ठाउँ कहाँ होला, माया रोप्दा माया फुल्ने गाउँ कहाँ होला, सिरुपाते जुङ्गामा दाहिने हातको ताउ, वाह वाह वाह। जसरी यी गीतहरूलाई मलाई माया गरिदिनु भएको छ, त्यसरी नै तपाईँहरूको माझमा एउटा टेली श्रृङ्खला सुन्तलीको पोइ लिएर आउँदैछु। मेरो प्रयास के कस्तो हुनेछ तपाईँहरू नै मार्गदर्शन हुनुहुन्छ, तपाईँहरूले देखाउने बाटो हिँड्ने प्रयास गर्नेछु म। बिन्ती, तपाईँहरूको एउटा बानी चाहिँ अलि भनिहालौँ, पुरै सिरियलै नहेरिकन अलिकति हेरेको भएर म कमेन्टमा गाली गरिदिनुहुन्छ होइन मित्रहरू। मैले के बनाएँ, मैले बाटो बिराएँ या बाटो बिराएको छुइनँ, म सही बाटो हिँड्दैछु या गलत बाटो हिँड्दैछु, तपाईँहरूले मलाई औँलाइदिनु भयो भने मैले साँच्ची नै मौका पाउँछु, सुध्रिने मौका पाउँछु। बिन्ती, सुन्तलीको पोइलाई जबरजस्ती माया गर्नुहोस् भन्दिनँ म, कस्तो लाग्छ जस्ताको त्यस्तै भनिदिनुहोस्, मैले सुध्रिन मौका पाउँछु। मैले एउटा यो भिडमा पृथक विषयवस्तु लिएर, सत्य घटनामा आधारित विषयहरू लिएर आउँदैछु, के कस्तो लाग्छ बिन्ती यही मिडिया मार्फत भनिदिनुहोस्। धन्यवाद।
पासाङ दाइ नमस्कार।
नमस्कार सर, नमस्कार।
हस् हस्।